नमस्कार, म कलाकार शिल्पा पोखरेल। तपाईँहरू हेर्दै हुनुहुन्छ वर्ल्ड वाइड न्युज नेपाल र यो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला।
कमेन्टमा के आयो, एकजनाले के लेख्नुभयो दुबईबाट भने तपाईँहरू मिडिया हबबाटै छुटेर जानुभयो, फेरि मिडिया हबमा किन कसरी आउनुभयो, कारण के हो भन्नुभयो होइन। यो कुरा हामी कसरी क्लियर गर्छौँ भने मिडिया हबसँग हाम्रो सम्बन्ध टुटेको होइन, आर्थिक कारोबारका कुराहरू नमिलेको थियो र अहिले आर्थिक कारोबारमा हामी क्लियर भयौँ। जुन कुराहरू हामीले जुन इस्युले हामी उठेका थियौँ र त्यो इस्यु हामीले चाहिँ यो इस्यु हामी यो यस्तो इस्यु उठाएका थियौँ कि जुन कुरा कलाकारको पक्ष र हामी डाइरेक्टरको पक्षमा थियो त्यो इस्यु, अब त्यो कुरा क्लियर भइसकेपछि मिडिया हबसँग आर्थिक कारोबारमा हामी अब विभाजित हुँदै हुँदैन। त्यो भएको कारणले हामी गाभिएका हौँ होइन।
जोडिँदै जोड्दैन अब आर्थिक
जुन कुराहरू पहिला त्यत्तिकै छुटेर गयो अहिले त्यत्तिकै आएको चाहिँ होइन। दर्शकलाई हामी के क्लियर गर्छौँ भने हाम्रा भित्री पाटाहरू आर्थिक पाटाहरू क्लियर हुन बाँकी थियो र क्लियर भएपछि अब फेरि हामी आयौँ।
जस्तो मिडिया हबको र जस्तो बल्छी धुर्वे युट्युब च्यानल छ, यता मिडिया हबको आफ्नै प्रोग्राम छ होइन, त्यसमा पछि कन्फ्लिक्ट हुने कुनै आधारहरू, कन्फ्लिक्ट हुने सम्भावना त्यसमा पूर्ण रूपमा तपाईँहरूले के सम्झौता गरिसक्नु भएको छ त्यो विषयमा?
हजुर एकदम एकदम।
पूर्ण रूपमै छ।
पहिला मिडिया हबबाट आउने official channel media hub official च्यानलबाट आउँथ्यो भने अब चाहिँ बल्छी धुर्वे युट्युब च्यानलबाट आउँछ। हाम्रो त्यही कुरा होइन होइन, यस्तो हो त्यो कुराहरूमा त
तपाईँहरूले विवाद पर्ला नि फेरि पछि निर्देशक द्वयको त्यो कुरा रहन सक्छ, किनभने
ओ तपाईँ भन्नु है, म त मेरोमा छ होइन,
त्यो यस्तो हो, त्यो यस्तो हुन्छ, दर्शकले एउटा क्यारेक्टरलाई माया गर्छ होइन।
भोलि गएर हुनसक्छ।
जस्तै दर्शकले मिडिया हब एउटा एजेन्सी हो, दर्शकले के गर्छ बल्छी धुर्वेलाई जति माया गर्छ मिडिया हब युट्युब च्यानल र बल्छी धुर्वे युट्युब च्यानललाई रोज भन्यो भने दर्शकले कसलाई रोज्ला?
मलाई रोज्ला
होइन होइन, धेरै प्रोग्रामहरूको हिसाबले होइन मिडिया हबले पनि धेरैलाई जन्माएको छ। मैले पहिलाको इन्टरभ्यू पनि भनेको थिएँ, मिडिया हब भनेको हाम्रो पुर्ख्यौली घर हो, हामीले घरलाई माया गर्नै पर्छ र गर्छौँ पनि। एउटा छोरो हुर्किन्छ, बढ्छ पढ्छ, केही कुराहरू मिलेन भने बाउसँग दुई दिन झगडा गर्छ, तर बाउ बिरामी भयो भने त आखिर बा भनेर पानी खुवाउनु त जान्छ नि त घर होइन। बाउ बिरामी भयो भने त्यो मान्छे अनुहार फर्काएर त जाँदैन, घरमै जान्छ। हामी केही कुराहरूमा झगडा गरे जस्तो गरेका थियौँ, गरेका पनि थियौँ र हाम्रो बाउले ल तँलाई अब म यो यो गर्छु यसो गर्छु भनेपछि बाउले भन्दैछ हामीले छोरा नुत्रु गइहाल्यो।
अहिले मिडियाहरूले चाहिँ अंश लगाइदिएको भन्ने त।
जस्तै यही विषय चाहिँ तपाईँहरूले जुन अहिले झगडा कुरा हल्ला कुराहरू राखिरहनु भएको छ नि, यी कुराहरूलाई चाहिँ सिरियल मार्फत देखाउनु खोजिरहनु भएको छ कि छैन त त्यसो भए?
हजुर हजुर हजुर,
अहिलेसम्म
पक्कै पनि होइन, यही कुरामा त हामी गएको छैनौँ, तर
छैन।
तर चाहिन्छ, तर चाहिन्छ, चाहिन्छ।
हजुरले यो कुरा निकालिदिनु भयो, यो स्टोरीमा हामी समाप्त छौँ।
यो राम्रो छ है तपाईँको
हामीलाई एउटा कन्टेन्ट चाहिँ यो पनि भयो, एउटा कन्टेन्ट चाहिँ।
त्यो आयो आयो आयो, एउटा कुरो चाहिँ आयो ल।
र अर्को मलाई एउटा कुरा बोल्न मन लाग्यो, जस्तो राजु दाईको र मेरो केसमा चाहिँ जुन पछि गएर विवाद होला होइन, त्यो कुरामा भन्दाखेरि हामी चाहिँ लाग्छ 6-7 वर्षदेखि दाइ र म सहकार्य गर्दैछौँ होइन। हामीमा चाहिँ किन त्यस्तो द्वन्द्व हुँदैन भन्दाखेरि दुईजना हामी एक हिसाबले पार्टनरसिप जस्तै हो होइन। किन भन्दाखेरि हामी सँगै बस्छौँ, सँगै लेख्छौँ, सँगै खेल्छौँ, सँगै डिरेक्सन गर्छौँ, सँगै प्रोग्राममा जान्छौँ भन्दाखेरि एक हिसाबले पार्टनर नै हो। तर यसमा चाहिँ धेरै पार्टनरहरू चाहिँ हाम्रो बाबुबाजेले भनेको चाहिँ के थियो भन्दाखेरि साझे बाजे हुन्छन् भन्थ्यो, त्यही भएर साझे नगर्नु बाँच्छ भन्ने हुन्थ्यो। तर दाइको र मेरोमा चाहिँ किन त्यो साझेहरू बाजिरहन्छन् भन्दाखेरि त्यहाँ चाहिँ काहीँ न काहीँ आर्थिक कुराहरू जस्तो सुरुमा हाम्रो मिडियाहरूसँग जे भयो त्यस्तै त्यस्तै कुराहरूले चाहिँ बाजिन्थ्यो। तर दाइको र मेरोमा चाहिँ के कुरा क्लियर छ भने सपोज हामी दाइले पनि 2-4 हजारमा त्यस्तो धेरै लोभ गर्नुहुन्न, मैले पनि 2-4 हजारमा गर्दिनँ होइन,
मैले त 5000मा जति गर्दिनँ।
एकदम क्लियर,
जस्तो बल्छी धुर्वेको च्यानलबाट आउँदैछ होइन, पछाडि मिडिया हब पछाडि त्यसको इन्कम सोर्स भोलि गएर बल्छी धुर्वेको नाममा पूर्ण रूपमा आइसक्ने त निश्चय नै भइ नै हाल्यो।
एकदम एकदम।
अनि त्यसमा पछि
त्यसको पनि
होइन,
गएर राजु
हाम्रो
यसमा हामी क्लियर के गरिदिन्छु म भने बल्छी धुर्वे च्यानल भनेकै पहिला मास्टर बल्छी राजु
मास्टरले एकदम
दुईजनाकै हो
भन्ने च्यानल थियो होइन। अनि मैले के सोचेँ भने मेरो घरमा पनि परेको केस थियो कि मेरो घरमा पल्लो घर, मेरो पोखरामा पल्लो घर र हाम्रो घरको साथमा एउटा आँपको रुख फल्या भने उम्रियो, लगभग लगभग मेरो हाइटको भइसकेको थियो। अनि मैले मम्मीलाई के भनेँ भने मम्मी यो पछि गएर यो आँप धेरै फल्न थाल्यो, यो रुख ठुलो भयो भने यसले विवादमा ल्याउँछ, किनभने हाम्रो अहिले जुन पल्लो घरको छिमेकी चाहिँ जति राम्रो छ यही आँपको एउटा रुखले गर्दाखेरि भोलि विवाद आउँछ, यो रुख ठुलो भएपछि थाम निस्केला के होला, आँप धेरै फल्ला, यसलाई अहिले केही गरौँ भनेको सल्लाह गरेर कि उता दिउँ कि हामीले ल्याउँ, त्यो कुरा डिसिजन गरिहालौँ भनेपछि मैले त्यसलाई हामीले केही गरेर त्यो सल्टाइहाल्यौँ भनेपछि उसको डिसिजन भइसक्यो।
यो विषयमा डिसिजन भइसकेको छ।
एकदम समस्या छैन
अनि यो बल्छी धुर्वे युट्युब च्यानल भन्यो नि बल्छी राजु हो, अनि हामी छुट्याएर भागभन्डा गरिसक्यौँ। र अनि हामी के कुरामा क्लियर छौँ भने कुनै उसले भने 4-5 हजारको कुरा पनि होइन, हामी 1 रुपियाँको पनि हिसाब गर्छौँ, हामी 1 रुपियाँ खाँदैनौँ पनि, 1 रुपियाँ दिँदैनौँ पनि फोकट। अनि जब सुकामा हिसाब हुन्छ, पैसाको ठुलो 2-4 हजार ठुलो कुरा होइन, तर हिसाब र पिसाब अनि के क्लियर भएपछि मान्छेको सम्बन्ध कहिले
यस्तो सम्बन्ध त्यो छ
कुरो हो, एकदम
कहिले बिग्रिन्छ जब थोरै सानो कुरामा लोभ
हामीलाई लाग्छ है।
एकदम राम्रो।
हिजो मिडिया हबमा पनि हिसाब किताब क्लियर भएको भए हामीसँग यो केसै आउँथेन।
गरिन्छ त्यसपछि
जब आर्थिक कुराले गर्दा धेरैलाई समस्या आउँछ, पैसा मान्छेले चाहिँदैन भन्छ, पैसा चाहिन्छ, बिरामी हुँदा औषधि पैसाले आउँछ कि, तर धेरै लोभी भएर हामीले त्यो केस उठाएको होइन। हामीले चाहिँ हाम्रो पारिश्रमिक चाहियो, हामी रात दिन घोटिएका हुन्छौँ कलाकारहरू, बिहान गएर बेलुका, बिहानको खाना हामी 3 बजे 4 बजे खान्छौँ दिउँसो, त्यसको त केही त आर्थिक के अरे पारिश्रमिकले केही न केही त फरक पर्छ त्यो कुरामा। त्यो भयो, त्यस्ता कुराहरूले हामी त्यता अड्केका थियौँ। अब त्यो मिडियाहरूको केस पनि सल्टियो, अब उसको र मेरो केसमा त हामी यसै क्लियर छौँ होइन। हामी कुनै प्रोग्राममा गएर त्यहाँ एयरपोर्टसम्म ट्याक्सी भाडा उसले तिर्यो भने मोरी काटै छोड्दैन, दाइ 500 गएर चाहिँ तपाईँको भाइमा 250 पऱ्यो भन्छु, मैले हुन्न कसरी भन्नु, तिर्नै पऱ्यो होइन।
त्यो पनि राम्रो, एउटै घर भएपछि भाँडो त एउटै घरको भाँडो त बच्छ भन्छ नि।
अनि कहाँनिर एक दिन चाहिँ मलाई घाटा लागेको छ भने एक फेर हामी कता गएको थियौँ, कोटेश्वरसम्मको भाडा मैले तिर्नु परेको थियो ट्याक्सीमा, र मलाई अलिक घाटा लागेको छ, एक एयरपोर्टसम्मको उसले तिरेको छ, उसलाई अलिक फाइदा भएको छ, के भएको छ, त्यति हिसाब किताब बाँकी चाहिँ अरू क्लियर छ हाम्रो।
लिने हो त
जस्तो अहिले भनौँ न करिब यसरी हेर्दाखेरि तिन पुस्ता जस्तो देखिन्छ यहाँ होइन कलाकारमा होइन, किनभने यता रविभाइलाई देखिरहेको छु, यता चाहिँ राजु मास्टर बल्छी धुर्वेहरू फेरि यता नयाँ जस्तो तुलनात्मक रूपमा नयाँ नयाँ अनुहार, तुलनात्मक रूपमा टेलिसिरियलको रूपमा नयाँ अनुहारमा आउँदै हुनुहुन्छ होइन।
एकदम।
जस्तो यो तिनवटा जेनेरेसनलाई कोअर्डिनेसन गरेर लिएर जाँदाखेरि लेखनमा त त्यति अप्ठ्यारो भएको नहोला, जस्तो निर्देशनको हिसाबले चाहिँ सहज असहज कस्तो देखियो?
छैन त्यस्तो असहज भन्ने त केही पनि छैन।
त्यसो नहोला, हामी फेरि यो हप्ता यो महिना यो पालोमा मात्रै डाइरेक्सन गरे होइन। हिजोको दिनमा धुर्मुस सुन्तली केदार दाईहरू हुँदा पनि, सीताराम दाईहरू हुँदा पनि उहाँहरू विदेश जाँदा हामीले नै ह्यान्डल गर्थ्यौँ। दाईहरूलाई दिदीहरूलाई हामीभन्दा धेरै सिनियरहरूलाई हामीले एक्सन कट गरेका थियौँ। सहज पाराले गरे जस्तो लाग्छ उहाँहरूलाई, त्यस्तो असहज फिल भएको थिएन। अब पनि नहोला, किनभने हाम्रो यही महिनादेखि सुरुवात गरेको भए केही असहज हुन्थ्यो होला। किनभने मैले नै एक्सन कट गरेकै लगभग मेरी बासेमा मेरो नाम नआए तापनि 7-8 वर्ष भइसक्यो।
यो फेरि नाम आयो तपाईँको।
होइन भनेको हाम्रो नाम त पोहोर त एक वर्ष त गऱ्यौँ टोटल्ली हामीले, बल्छी र बल्छी धुर्वे राजु मास्टर मेरी बासे टोटल एक वर्ष चलायो होला हाम्रो नाम होइन। तर हामीले एक्सन कट त मैले 8 वर्ष भयो होला सायदै, त्यही हिसाबमा त्यो
हामी भित्री हिसाबमा त काम गरेको
होइन, तपाईँले भने जस्तै तिन पुस्ता भनेको यस्तो क्या, हाम्रो एउटै घरमा हजुरबा छोरा नातिहरू बसे जस्तै हो हामीलाई।
भएको भएर नि हामीलाई असहज चाहिँ फिल हुँदैन।
त्यो घरमा त त्यस्तो अप्ठ्यारो फिल हुँदैन, त्यही हो झन्
त्यही नै हो एकदम।
होइन होइन, त्यो पहिला गरिराखेको त्यो फिल
हामीलाई झन् सजिलो छ।
होइन, ठिकै हो, उहाँहरूले भन्नुभयो तिन पुस्ता पनि अब हामीलाई अलिक सिनियर देखेर भन्नुभयो होला।
पुरै। अँ, तर हामीले पनि गरिराखेको हो।
तर म चाहिँ के छु भने मभन्दा सिनियरसँग सङ्गत गर्दिनँ क्या, जुनियर। त्यसले गर्दा मेरो पुस्ता अगाडि छैन, पछाडि नै छु म पनि।
तर हामीले पनि गरिराखेको हो पहिला, अब मेरो व्यवसाय गरिराखेको हो उहाँहरूसँग त्यसो
त्यो भएर नै असहज भएन।
ओके, मनिष सर, जस्तो अहिले भद्रगोलको स्थिति पनि धेरै दर्शकलाई थाहा छ।
त्यही भएर।
भद्रगोल मेरी बात चाहिँ हल्का रमाइलो भनेको लगभग लगभग एउटै एउटै खालका मानिन्छ कमेडी सिरियलहरू। कतै तपाईँहरूले यसरी भङ्ग गर्दै आफ्नो सिरियल निकाल्दै गर्दा दर्शक कतै घटाएको हो भन्ने अनुभूति हुँदैन?
त्यो पनि हो कति, तर यस्तो हुन्छ एउटा कस्तो हुँदो रहेछ नि, कस्टमर जस्तै त हो नि हाम्रो दर्शक होइन, जसले हामीलाई माया गर्नुहुन्छ उहाँहरूले त अर्को सिरियल बने पनि बल्छीलाई हेर्ने मान्छेले त्यहाँ हेर्नुहुन्छ होइन, मास्टरलाई हेर्ने रे दिपक मास्टरलाई, अर्को बखतेलाई, कालीबुढीलाई या राजु मास्टर एबिसिडी कसैलाई या कोही अरू कलाकारलाई हेर्ने मान्छेले मलाई लाग्छ एबिसिडी कहीँ आयो भन्दैमा घट्छ जस्तो चाहिँ लाग्दैन मलाई। सपोज मलाई रुचाउने मान्छेले मेरो सिरियल आइसकेपछि मेरो बल्छी धुर्वे युट्युब च्यानलबाट आओस् या त मिडिया हबको युट्युब च्यानलबाट आओस्, जहाँबाट आए पनि पक्कै माया नै गर्नुहुन्छ जस्तो लाग्छ। त्यस्तो घट्छ जस्तो चाहिँ मलाई लाग्दैन, किनभने अझै माया हुन्छ होला नि
ओके,
क्वालिटी चाहिँ दिन सक्नु पऱ्यो हामीले।
त्यो त काम क्वालिटीमा चाहिँ अलिकति हामीले अलिकति हुन्छ
मिडिया हब जतिको क्वालिटी मिडिया हबको युट्युब च्यानलबाट जसरी आउँथ्यो त्यही क्वालिटी दिन सकेनौँ भने त पक्कै पनि घट्न सक्छ होइन।
तलमाथि होला, नत्र भने त्यस्तो लाग्दैन मलाई चाहिँ।
तपाईँले खिचिसक्नु भएको छ होइन? कति भागसम्म अब तपाईँले खिच्नुहुन्न अब?
हामीले खिचिसक्यौँ,
हाम्रो स्टक त अब एक
अब एक भाग मात्रै खेल्ने होला।
ए
भाग मात्रै छ, भोलि अनियर हुने बित्तिकै हामी स्क्रिनमा बस्छौँ होइन। हामीलाई अप्ठ्यारो कहाँनिर पऱ्यो भने एक गति आउँछ भनेर हामीले दुई ठाउँमा दुई चार ठाउँमा बोलिसकेका थियौँ र दर्शकहरूले फेरि पनि कतै आउँदैन कि, पहिला पनि आउँछ भन्नुभएको थियो, अब आएन भन्नुभएको छ। त्यही भएर हामीले धेरै स्टक गरेका छैनौँ, एक भाग गरेका छौँ। त्यो भोलि आउने बित्तिकै सबै दर्शकहरूलाई चाहिँ क्लियर हुन्छ अनि हामी अर्को स्क्रिनमा बसिहाल्छौँ।
ओके, अब अन्तिममा त्यो गीत पनि रेकर्ड भइसकेको कुरा आइसकेको थियो होइन, तपाईँले पनि गाइरहनु भएको थियो अलिअलि, त्यही भएर तपाईँको मुखबाट आउँछ कि आउँदैन?
मैले त्यो त्यत्तिकै त्यो हाम्रो चाहिँ यतिखेर सम्झिन चाहेँ हाम्रो म्युजिसियन दाई विपिन आचार्य एकदमै राम्रो कम्पोज गरिदिनु भएको छ, लेखिदिनु भएको छ।
ए
त्यस्तै गरी हाम्रो चाहिँ गायक जसले चाहिँ जिङ्गल गाइदिनु भएको छ हाम्रो राजेश भाइ दाई, उहाँलाई पनि सम्झिन चाहेँ। त्यस्तै गरी हाम्रो एजेन्सी मिडिया हब हाम्रो सोमती सर, त्यस्तै गरी अब हामीलाई जन्माउने दाइलाई र मलाई जन्माउने केदार घिमिरे माथिबाट, त्यस्तै गरी सीताराम पटेल उहाँहरूलाई विशेष धन्यवाद है। र त्यो गीत चाहिँ खास के थियो भन्दाखेरि मैले त्यहाँ बन्दै गर्दाखेरि बल्छीले गाए पनि हुन्छ भन्ने एकदम हुइप चलिरहेको थियो। अनि दाइले मैले डिसिजन गरेँ, ए हुन्न यार मैले गाएर हुन्न भने, अनि मलाई जबरजस्ती एकपल्ट ट्राई गर्न भन्नुभयो होइन, मैले निकै अलिअलि गाएको जस्तो
भनेपछि राजेश भाइको मात्रै स्वर आउँछ नि है, टिभीमा आउँदैन त?
मेरो आयो भने त
त्यो पछाडि त्यो टिभीको नाम सिद्धिसकेपछि हल्का रमाइलो भन्ने चाहिँ मेरो आउँछ।
ओके, यो हल्का रमाइलोको कुराकानी गर्दै गर्दा माग्ने बुढालाई यसको हामी राख्छौँ है भन्नुभएको छ छैन, किनकि उहाँलाई बढी बोलेको सुनिन्थ्यो।
एकदम यस्तो थियो। केदार दाईले धेरै ठाउँमा चाहिँ जस्तो छक्कापन्जा लगायत सम्पूर्ण फिल्ममा चाहिँ दाईले बोल्ने र जुन गीतको पछाडि पनि हल्का रमाइलो भनेर आउने होइन, किन भन्दा हाम्रो गुरु होइन।
हो,
अनि हामीलाई दाईले कुरा गऱ्यौँ। त्यसपछि सँगसँगै निरज दाई हुनुहुन्छ, हाम्रो निरज नेपाल, उहाँले पनि केदार दाईको युट्युब च्यानलमा चाहिँ केही भागहरू हल्का रमाइलो भनेर सानो सानो क्लिप्सहरू बनाउनु भएको भन्ने सुन्यो। अनि त्यसपछि हामी निरज दाईलाई पनि केदार दाईलाई पनि सोधेर ल है दाई यस्तो गर्दैछौँ भनेको थियो। ओके ठिक छ गरौँ त भन्नुभयो। त्यस कारणले गर्दा एकदम सोधखोज गरेरै भएको यो एकदम।
मौखिक सहमति हो।
तर लाग्छ हाम्रो आफ्नै गुरुहरू दाईहरू हुनुहुन्छ, त्यस कारणले गर्दा मौखिक भए पनि त्यसले कुनै समस्या आउँछ जस्तो लाग्दैन र आउने
हस्,
सोधेर गरेपछि अनि पर्मिसन लिएपछि।
छैन। निश्चय
हुन्छ ल, समय दिनुभयो, thank you so much र राम्रो होस् भोलिको।
हस्।